महानुभावहरू नमस्कार, युट्युब तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 8 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचन आउन मात्रै अब 13 दिन बाँकी रहँदा नेपाली राजनीतिका गतिविधि, राजसभाको देशैभरि लहर छाउँदा नेकपा एमाले र काङ्ग्रेसलाई निकै ठूलो तनाव, जसै गरी प्रचण्डलाई झन ठूलो तनाव, यसबारेमा विशेष जानकारी दिनेछ। त्यसैगरी निर्वाचन परिचालन सम्बन्धी सरकारका के छन् त अहिलेसम्मका तयारी स्वरूप निर्वाचन आयोगले कस्तो तयारी गर्दैछ? लोकतन्त्र जनताले जोगाउँछन्, कुनै नेताले ठेक्का लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा सम्झौता गरिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली मतदाता फागुन 21 को व्यग्र प्रतीक्षामा छन्। सबैभन्दा बढी मतदान हुने निर्वाचन आयोगको दावी। निर्वाचन सुरक्षा उपत्यकाबाट 15,000 थप जनशक्ति खटिँदै झापामा कार्यदलको टोली गठन। एमाले रासोपा भाषणमा सफ्ट पावरको बखान, घोषणा पत्रमा कला संस्कृति जिरो। नेकपा एमालेको लोकप्रिय कार्यक्रम महिलालाई 20 लाख निर्ब्याजी ऋण र 20,000 सुत्केरी भत्ता, 5 लाखको निशुल्क जीवन बीमा। नेकपा एमाले सरकार बनेपछि समय सीमा तोकेर यी 11वटा काम सम्पन्न गर्ने घोषणा। कर्णालीको पीडा बेच्ने नेता धेरै भएको बालेन शाहको दावी। अनुभवहीन परिपक्व राजनीतिक शान्तिको देशको जिम्मेवारी लिनु आवश्यक छ, विश्वप्रकाश शर्माको भनाई। काम गर्न सकेनौ भने यही घन्टीले हामीलाई बजाइदिनुहोला, रवि लामिछानेको भनाई। काठमाडौँबाट खेदेर झापामा सुकुम्बासी पक्षमा छु भन्नेले देशको नेतृत्व गर्न सक्दैन, वर्षमान पुनको आरोप। रासोपाको बाचा राष्ट्रिय मान्यता प्राप्त दललाई सार्वजनिक कोषबाट वार्षिक अनुदान दिने घोषणा। शिक्षामा नेकपा एमाले सबै किशोर किशोरीलाई निशुल्क प्याड, 10 कक्षासम्म विद्यार्थीलाई खाजाको समेत सुविधा। हामी रोडबाट होइन भोटबाटै देश फेर्न चाहन्छौँ, बालेन शाहको घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले निर्वाचन के नहोला त, यस्तो छ तयारी। नेपाल भारत सीमा सुरक्षा बैठक, मतदाताको 72 घण्टा अगाडिबाट सीमानाका बन्द गरिने। गगन थापाले बालेन शाहलाई गरेको कटाक्ष जसले तनाव सिर्जना। एमालेसँगको तालमेल गल्ती थियो, यसपटक सबै ढोका बन्द गरिसके, राजेन्द्र प्रसाद लिगदेलको घोषणा। निर्धक्क भएर मतदान प्रक्रियामा भाग लिन मतदातालाई गृहमन्त्रीको आग्रह र गगन कुमार थापाको यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सबैलाई साथमा लिएर मुलुकलाई सुशासन र समृद्धतर्फ अगाडि बढाउने बताएका छन्। बिहिबार काठमाडौँमा हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न कार्यक्रममा सभापति गगन थापाले आगामी 5 वर्षभित्र नेपाललाई भ्रष्टाचार मुक्त राष्ट्र बनाउने संकल्प रहेको बताएका हुन्। उनले नागरिकले समयमा नै सार्वजनिक सेवा पाउनुपर्ने र ढिला भएमा क्षतिपूर्ति पाउने व्यवस्था गराउनु पर्नेमा जोड दिएका छन्। सभापति गगन थापाले निर्वाचनपछि चैत्रमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने र त्यसपछि आगामी 5 वर्षको कार्ययोजना सहितका प्रतिज्ञा पत्र सार्वजनिक गर्ने उल्लेख गरे। बदलिएर आएको नेपाली कांग्रेसले देश बदल्छ भन्ने संकल्प लिएर आएको उल्लेख गर्दै सभापति गगन थापाले कसैसँग गठबन्धनको सम्झौता नगर्ने स्पष्ट पारेका छन्। उनले सरकार बनिसकेपछि पनि विभिन्न संवैधानिक तथा राजनीतिक नियुक्तिमा समेत भागबण्डा हुन नदिने बताएका छन्। पछिल्लो समयमा देशैभरि आफूहरूको पक्षमा माहौल बनिरहेको भन्दै एकल बहुमत ल्याएर एकल सरकार बनाउने गगन कुमार थापाको भनाइ छ। पछिल्लो समयमा हामीले काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ भन्ने संकल्पका साथ आफूहरू अगाडि बढेको भन्दै फागुन 21 को निर्वाचन नेपाली काङ्ग्रेसमय हुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षाको प्रबन्ध मिलाइसकिएको मतदातालाई निर्धक्क भएर यही फागुन 21 गते मतदान प्रक्रियामा भाग लिन आह्वान गरेका छन्। हिजो बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले चुस्त र भरपर्दो सुरक्षा प्रबन्ध सहितको व्यवस्थापनमा मात्रै निर्वाचन हुने भएकाले सबै सम्बद्ध निकायको साथ सहयोग र समन्वयमा निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। बैठकमा तीनवटै सुरक्षा अङ्गका प्रमुख र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूले गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष सबै सुरक्षाका प्रबन्ध मिलाउँदै गएको र क्रमिक रूपमा जिल्लागत सुरक्षा रणनीतिलाई कार्यान्वयनमा लगिएको जानकारी दिएका थिए। गृहमन्त्रीको सचिवालयका अनुसार बैठकमा केन्द्रीय निर्वाचन सुरक्षा रणनीतिको कार्यान्वयन र फागुन 21 गते हुने निर्वाचनको समग्र तयारी सम्बन्धमा विस्तृत छलफल भएको थियो। बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले केन्द्रीय सुरक्षा समितिका पदाधिकारी, 7वटै प्रदेशका प्रमुख सचिव तथा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका पदाधिकारीबाट प्रदेश र जिल्लागत सुरक्षा रणनीति कार्यान्वयन र निर्वाचन तयारीबारे जानकारी लिएका थिए। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने उनको भनाइ छ। ढुक्क भएर मतदाताहरू उपस्थित भएर आफूले चाहेको उम्मेद्वारले मतदान गर्न गृहमन्त्री ओमप्रकाश अर्यालले आग्रह गरेका छन्। सुरक्षाको व्यवस्था कडा पारिएको उनको भनाइ छ। सुरक्षा दिने काम हाम्रो हो, मतदान गर्ने काम जनताको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल भारत सीमा सुरक्षा जिल्ला समन्वयको समितिको बैठक विराटनगरमा बसेको छ। बिहिबार बसेको बैठकले आसन्न प्रतिनिधि सभा निर्वाचनका समयमा सुरक्षा व्यवस्था प्रभावकारी बनाउने निर्णय गरेको हो। मोरङ, झापा र सुनसरी तथा भारतका किशनगञ्ज, अररिया र सपौल जिल्लाका उच्च अधिकारीहरूबीच सम्पन्न सो बैठकले आगामी निर्वाचनका सुरक्षाका विषयमा छलफल गरेको जिल्ला प्रशासन कार्यालय मोरङद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकमा मतदान हुनुभन्दा 72 घण्टा अगाडि सीमा नाका पूर्ण रूपमा बन्द गर्ने सहमति भएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेल र भारतको अररिया जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेट विनोद दुहानको सह अध्यक्षतामा सम्पन्न उक्त बैठकले निर्वाचनका समयमा सम्भावित सुरक्षा चुनौतीहरूलाई सम्बोधन गर्न संयुक्त सीमा गस्तीलाई सशक्त बनाउनका साथै सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्ने निर्णय बैठकले गरेको जानकारी दिए। त्यसैगरी सीमा क्षेत्रमा हुने अवैध गतिविधिहरू, तेस्रो देशका नागरिकहरूको अनधिकृत प्रवेश, लागू औषध तथा मानव बेचबिखन, जाली नोटको कारोबार, हतियार र नगद तस्करी नियन्त्रणका लागि निरन्तर सहकार्य गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। फागुन 21 गतेको निर्वाचनमा तपाईँके भारतबाट भोट दिन आउँदै हुनुहुन्छ, उम्मेद्वारलाई भोट दिन आउँदै हुनुहुन्छ भने तपाईँ 72 घण्टा पहिले नै नेपाल उत्रिसकेको हुनुपर्नेछ। त्यस किनकि निर्वाचन हुने भएपछि मौन अवधिबाट नै नेपाल भारतको सीमानाका बन्द हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धका लागि राजनीतिक स्थिरता र दलहरूबीचको सहकार्य अनिवार्य रहेको बताएका छन्। साथै जस्तोसुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता नगर्ने उनको भनाइ छ। भदौ 24 को घटनालाई राष्ट्रिय अस्तित्वमाथिको प्रहार भन्दै उनले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र शान्ति सुव्यवस्था कायम गर्न एमाले नेतृत्वको आवश्यकता औलाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय राजनीतिक दलहरूबीच देखिएको सहकार्यलाई अस्थिरता अन्त्य गर्ने प्रयासको रूपमा व्याख्या गरेका छन्। ठूला दलहरू मिल्नु सङ्कटको कारण नभई बरु अस्थिरताको चक्र रोक्न गरिएको कदम भएको उनको दावी छ। केपी शर्मा ओलीले भने संविधान जारी हुनु अघि मात्रै होइन, त्यसपछि पनि दलहरू बीच कटुता र बेमेल रहिरह्यो। सरकार बनाउने र ढाल्ने अस्वस्थ दौडधुपले जनतामा निराश बढाएको छ। त्यो निराशा अन्त्य गर्न दलहरू बीच सहकार्यको प्रक्रिया थालिएको हो। पछिल्लो पटक दुई ठूला पार्टीहरू मिलेको कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट आएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्ताइएको थियो। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना भएको उनको दावी छ। हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन र होइन। निराशा हटाउन समृद्धको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता गरिँदैन र हुँदैन। विगतका घटनाक्रमहरूको विश्लेषण गर्दै केपी शर्मा ओलीले भदौ 24 गतेको घटनालाई नेपालको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमणको संज्ञा दिएका छन्। उनले अपराधी तत्त्वहरूले नयाँ शक्तिको मुकुन्डो लगाएर देश विरुद्ध अपराध गरिरहेको आरोप समेत लगाउनु भएका छन्। नयाँ भनिएका पात्रहरूले स्थानीय र संघीय तहमा आफ्नो क्षमता देखाइसकेको भन्दै उनले नेकपा एमालेको ट्र्याक रेकर्ड सुशासन र विकासका लागि प्रमाणित भएको बताए। उनले सिंहदरबार, अदालत र संसद भवन लगायतका क्षतिग्रस्त संरचनाहरूको तत्काल पुनर्निर्माण गर्नुपर्ने जिम्मेवारी पनि रहेको उनको भनाइ छ। उनले भने, मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नु भएको छ। नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय र सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्र होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समय सीमा तोक्ने, काम सुरु गर्ने र काम पूरा गर्ने, कागजमा होइन व्यवहारमा आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको छ। सिंहदरबार, अदालत, संसद भवन र अन्य जग्गा जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ। यो काम भावनाले मात्रै होइन, अनुशासन, योजना, तर्जुमा र त्यसको कार्यान्वयनले हुन्छ। विगतका ट्र्याक रेकर्डले बोल्छ। यी काम नेकपा एमाले मात्रै गर्न सक्छ। दिदीबहिनी तथा दाजुभाइहरू, एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण थियो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुकुण्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। ओलीले निजी र व्यावसायिक क्षेत्रको गहिरो मनोबल उकास्न र गिरेको मनोबल उकास्न र समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति दिलाउन नेकपा एमाले ठोस योजना र अनुशासनका साथ काम गर्ने समेत प्रतिबद्धता जनाएका छन्। नेकपा एमाले बाहेक यो देशमा कसैले पनि सुशासन ल्याउन नसक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले लोकतन्त्र जोगाउने जिम्मा जनताको भएको बताएका छन्। हिजो बिहिबार सुर्खेतमा आयोजित कार्यक्रममा बोल्दै उनले लोकतन्त्रको ठेक्का कुनै नेता वा दलले लिन पर्ने बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै लोकतन्त्रको खतरा हेलिकप्टरबाट भागेसँगै टरेर गएको उनको भनाइ छ। उनले भागेको हेलिकप्टर फेरि सिंहदरबारमा ल्यान्ड नभएसम्म लोकतन्त्र सुरक्षित हुने दावी गरे। लोकतन्त्रको धेरै चिन्ता लागेमा सबै एकजुट भएर रासपासँग प्रतिस्पर्धामा उत्रिन।